दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी महोत्तरी तनावग्रस्त बनेको सन्दर्भमा ताजा अपडेटका साथ यहाँहरूमाझ उपस्थित भएका छौँ। अव्यवस्थित बसोबास खाली गराउने प्रक्रिया सुरु भएपछि महोत्तरीको बर्दिवास नगरपालिका यति बेला तनावग्रस्त भएको हो। सोमबार यसको सूचना दिन सरकारी गाडी नगरपालिका घुम्दै थियो, सोही क्रममा उक्त गाडी जलाइएको छ। सोमबार राति डिभिजन वन कार्यालय महोत्तरीको गाडी जलाइएको हो। महोत्तरीका डीएसपी शैलेन्द्र कुमार भट्टका अनुसार सोमबार दिउँसो वन कार्यालयको टोली बर्दिवास नगरपालिका 3 मा अव्यवस्थित बसोबास खाली गराउन सूचना दिन गएको थियो। त्यसपछि स्थानीयले राति बीपी राजमार्ग अवरुद्ध गरी प्रदर्शन गरेका थिए। बाटो अवरुद्ध भएपछि खुलाउन गएको प्रहरी सहित वन कार्यालयको टोलीलाई स्थानीयले मंगलबार बिहान 2 बजेसम्म घेराबन्दी गरेका थिए। सोही क्रममा वन कार्यालयको गाडी जलाइएको डीएसपी भट्टले बताए। रुख ढालेर बाटो ब्लक गरेको थियो। हामी छलफलका लागि जाँदा झडपको स्थिति भयो, उनले भनेका छन्। जति प्रयास गर्दा पनि स्थानीय मानेका थिएनन्। राति 2 बजेतिर 2 सेल अश्रु ग्यास प्रहार गरेर अवरुद्ध खुलायौं। अहिले समन्वय भइरहेको छ, सडक अवरुद्ध खुलेको छ। डिभिजन वन कार्यालयका अनुसार राजावास, कालापानी, वरडाँडा लगायतका क्षेत्रमा करिब 1100 हेक्टर वन क्षेत्र अतिक्रमण गरी घरटहरा निर्माण तथा खेतीपाती गरिँदै आएको छ। वन कार्यालयले उक्त क्षेत्र खाली गराउन प्रक्रिया अघि बढाएपछि स्थानीय आन्दोलनमा उत्रिएका हुन्। आज मंगलबार फेरि स्थानीय प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले सडकमा काठका मुढा राखेर बीपी राजमार्ग अवरुद्ध गरेका छन्। धरना पनि जारी राखेको जानकारी हामीलाई प्राप्त भएको छ। दर्शकवृन्द, सरकारले लामो समयदेखि स्थानीयको माग व्यवस्था गरेपछि आफूहरू सडक आन्दोलनमा उत्रन बाध्य भएको उनीहरूले बताएका छन्। सोमबार भने सडक अवरुद्ध खुलाउन प्रहरी सहित वन कार्यालयको टोली पुगेपछि स्थिति तनावग्रस्त बनेको हो। कालापानी स्थित वन क्षेत्रमा रहेको बस्ती खाली गराउन सोमबार साँझ सूचना जारी गर्न वन कर्मचारीहरू आएको भन्दै स्थानीयहरूले राति 12 बजेसम्म उनीहरूलाई नियन्त्रणमा राखेका थिए। सशस्त्र प्रहरी र नेपाल प्रहरीले जनताको नियन्त्रणमा रहेको सब डिभिजन वन कार्यालय गडन्ताका वन अधिकृत श्वेता झाको नेतृत्वमा गएको 7 जना टोलीलाई उद्धार गरेको हो। स्थानीयले बीपी राजमार्ग जाम गर्दै वनका कर्मचारीलाई नियन्त्रणमा राखेका थिए। स्थानीय गणेश बस्नेतका अनुसार मंगलबार बिहानदेखि पनि आन्दोलन जारी रहेको छ। प्रदर्शनकारीहरूले काठका मुढा राखेर बीपी राजमार्ग पुनः अवरुद्ध गरेका छन् भने धरना पनि जारी राखेका छन्। यद्यपि अहिले त्यहाँ सहमतिको पहल भइरहेको छ। वार्ताका लागि महोत्तरीका प्रमुख जिल्ला अधिकारी रहेका इन्द्रदेव यादव, एसपी श्याम कुमार सारू मगर, इलाका प्रहरी कार्यालय बर्दिवासका डीएसपी गुरुप्रसाद तिमल्सिना सहितको टोली अहिले पनि घटनास्थलमै रहेको जानकारी हामीलाई प्राप्त भएको छ। हामी यस खबरबारेको थप अपडेटका साथ यहाँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेल नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।